Thank you for joining me today with this class, Spiritual Leadership. अनि तपाईँहरू सबैजनालाई जय मसीह अनि welcome छ हाम्रो स्पिरिचुअल लिडरसिप आत्मिक अगुवापन क्लासमा। अनि म आशा राख्छु यस क्लासले तपाईँहरू सबैजना धेरै आशिष हुनेछ भनिकन। अन्त क्लास सुरु गर्नुभन्दा अगाडि सबैजना हाम्रो प्रभुलाई धन्यवाद दिनुहोस् फर्स्ट त है। अन्त अर्को चाहिँ जति पनि हाम्रो नेपाली जगतमा क्रिस्चियन जति पनि हाम्रो आत्मिक अगुवाहरू हुनुहुन्छ, स्पिरिचुअल लिडर्सहरू, पास्टर, डिकन, एल्डरहरू जति पनि उहाँले जति पनि हामीलाई आत्मिक रूपमा बढाइरहनु भएको छ, उहाँलाई म धेरै धेरै एकदम रेस्पेक्ट अनि अनर अनि धन्यवाद दिन चाहन्छु है कि उहाँले हामीलाई असल तरिकाले बढाइराख्नु भएको छ भनिकन। अनि यो क्लास पनि हामी आत्मिक अगुवा पनि क्लास पनि हामीले गरिरहेको छौँ। अन्त यस क्लासको सिरिज हुनेछ है, फर्स्ट क्लास, सेकेन्ड क्लास, स्पिरिचुअल लिडरसिपमा एकदम कति ग्रोथ अनि इन्टिमेसी, अन्त चर्च ब्रोकनेस, यो सबैको बारेमा हामी यस क्लासमा पढ्नेछौँ। ओके, अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो क्लासहरू चाहिँ उनीहरूको लागि एकदम बेस्ट छ जो चाहिँ बाइबल कलेज गर्नु चाहन्छ नै पनि आफ्नो कतिवटा पर्सनल रिजन्सले है, अन्त परिस्थितिहरूको कारण जोइन गर्नु पाउनु भएको हुँदैन, उनीहरूको निम्ति पनि एकदमै बेस्ट छ क्लास है। अनि म आशा राख्छु तपाईँहरूले साँच्ची नै प्रभुले हामीलाई अन्डरस्ट्यान्डिङ दिनुहुन्छ भनिकन। प्रभु तपाईँलाई धन्यवाद यस क्लासको निम्ति। In Jesus name we pray, amen. Okay, so हामी क्लासलाई सुरु गर्नेछौँ। अनि spiritual leadership. Okay, so leader भनेको को हो त है? एउटा लिडर जस्तो जो त्यो व्यक्ति हो जसले आफ्नो डिसाइपल्सलाई है, आफ्नो चेलाहरूलाई लिड गरेर अगुवाई गरेर जहाँ लानुपर्ने त्यो जग्गामा लान्छ है। एउटा जहाँ जानुपर्ने जग्गा हो त्यहाँ लाँदछ, या फिर आफ्नो टिमलाई असल तरिकाले या फिर गेममा होस् या कहीँ होस्, एउटा क्याप्टेन जस्तो एउटा लिडर है, उसले असल तरिकाले आफ्नो टिमलाई लिड गरेर लान्छ, त्यसलाई लिडर भन्दछ है, अगुवा। अन्त हाम्रो आत्मिक जीवनमा पनि हाम्रो आत्मिक अगुवाहरू हुनुहुन्छ, जस्तो हाम्रो पास्टरहरू हुनुभयो है, एल्डरहरू हुनुभयो है, उहाँहरूले पनि हामीले आत्मिक जगतमा है हामीलाई मण्डलीलाई, चर्चलाई उहाँले लिड गरेर लानुहुन्छ है, उहाँहरू हुनुहुन्छ है आत्मिक अगुवाहरू है। त्यो हो अगुवा, लिडर है, आत्मिक अगुवा। अनि उनीहरूले विश्वासीहरूको कहाँ कमी छ, कहाँ घटी छ, कहाँ जोड्नु पर्ने, कहाँ घटाउनु पर्ने सबै उनीहरूलाई थाहा हुन्छ। अनि उनीहरूले असल तरिकाले हामीलाई, विश्वासीलाई, चर्चलाई, मण्डलीलाई है एकदम बढाएर लाँदछ है, उहाँहरू लिडर हुनुहुन्छ। अन्त फर्स्ट हाम्रो लिडरसिप चाहिँ हाम्रो क्रिस्चियन जगतमा है, क्रिस्चियनमा लिडरसिप चाहिँ एउटा पोजिसन होइन है, लिडरसिप चाहिँ एउटा कलिङ हो, परमेश्वरको बोलावट है। ओके, सो यो चाहिँ एउटा पोजिसन होइन, यो चाहिँ परमेश्वरको बोलावट हो। अब अनि क्रिस्चियन जगतमा है लिडर हुनको लागि त्यो व्यक्ति जो चाहिँ एउटा लिडरको है, आत्मिक अगुवाको अन्डरमा, पास्टर लिडरको अन्डर, टिचरको अन्डरमा छैन भने त्यो व्यक्ति पछि गएर हाम्रो क्रिस्चियनिटीमा चाहिँ आत्मिक अगुवा हुन सक्दैन है, किनभने उसलाई आफूलाई सबमिसन गर्नु सिकेको हुँदैन है, अधीनमा राख्नु। त्यही कारण चाहिँ पछि गएर ऊ त्यो व्यक्ति चाहिँ एउटा लिडर हुन सक्दैन जबसम्म उसले आफूले आफूलाई एउटा पास्टर अगुवाको अन्डरमा उसले सबमिट गरेको हुँदैन, पछि गएर त्यो व्यक्ति आत्मिक अगुवा हुन सक्दैन है। अन्त धेरै प्रकारको कलिङ्सहरू छ, जस्तो भयो हाम्रो एउटा लिडरसिपको कलिङ भयो, अन्त पास्टर टिचर्सको कलिङ भयो। अब पास्टर टिचर यस्तो हुन्छ है, कस्तो भन्छ, एउटा पास्टर हुनुहुन्छ, पास्टरले आफ्नो चर्चलाई लिड गर्दछ, चर्चलाई पढाउँदछ, सिकाउँदछ, अनि उहाँले एउटा टिचिङ पनि गर्नु सक्नुहुन्छ, त्यो हो पास्टर टिचरको कलिङ है। अन्त अर्को चाहिँ टिचर मात्रै हुन्छ, जस्तो चाहिँ उसले एकदम बाइबल टिचिङ गर्नुहुन्छ, तर उहाँले त्यो व्यक्तिले आफ्नो चर्चलाई लिड गर्न सकेको हुँदैन। ओके, म छिटो छिटो जान लाग्छु, हाम्रो टाइम छैन। ओके, सो अन्त जति पनि अब एउटा जुन एउटा व्यक्तिले बाइबल कलेज बिटिएस गर्दछ या फिर थियोलोजिकल क्लासहरू गर्दछ, एमटिएस, एमडी जुनै पनि गर्दछ, उनी गएर पछि उसलाई पास्टर हुनु भन्ने छैन है, एकोर्डिङ टु उसको कल अनुसार हुँदछ है, ऊ पास्टर हुने हो या टिचर मात्रै हो। मेरो साथीहरू है, अन्त मेरो ब्याचकोहरू, अन्त हाम्रो कतिवटा हाम्रो कलेजबाट पनि धेरै व्यक्तिहरू ग्रेजुएट भएर जानुभएको छ। उनीहरू कतिजना पास्टर छैन, कति पास्टर हुन्छ, कति पास्टर हुन्न, तर कतिजना चाहिँ एकदम बेस्ट असल एउटा बाइबल टिचर हुनुहुन्छ है। That means त्यो चाहिँ उसको कलिङ हो टिचिङको लागि अनि पास्टरको लागि होइन। सो अन्त पास्टर जो छ उसले चाहिँ टिचिङ पनि गर्नु सक्नुहुन्छ, आफ्नो चर्चलाई मण्डली गर्नु सक्नुहुन्छ, त्यसै कारण हामी पास्टर टिचर भन्दछौँ। अन्त तर टिचरले चाहिँ है पास्टरिङ गर्नु सक्दैन क्लास, I mean the चर्चलाई है। अन्त अर्को चाहिँ एउटा लिडर्सहरूको कलिङ हुन्छ, जस्तो एउटा चर्चमा पनि हुँदछ कतिवटा लिडरहरू है। जब पास्टर आफ्नो चर्चमा छैन भने एउटा कुनै एल्डरलाई, लिडरलाई, एकजना लिडर हुँदछ है, उहाँलाई दिँदछ, उहाँलाई त्यस चर्चलाई, जब पास्टर एउटा चर्चमा हुँदैन या पास्टर फेरि आफ्नो चर्चको पास्टर कहीँ जानुभएको छ भने त्यो व्यक्तिले चर्चलाई लिड गर्दछ है, त्यो लिडर। अनि अर्को कलिङ चाहिँ के भन्छ, एउटा मिसनरीको कलिङ हुँदछ। तर है मिसनरीको कलिङ चाहिँ हाम्रो जेनरली बाइबलमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले हामी सबैलाई बोलाएको छ। जतिजनाले येशू ख्रीष्टमा विश्वास गरेको छौँ हामी सबैलाई उहाँले बोलाउनु भएको छ, जाऊ तिमी यहुदिया, सामरिया अनि जगतको अन्त गएर प्रभुको सुसमाचार सुनाऊ भनेर भन्नुभएको छ। हामी सबैजना एक प्रकारले हेर्नु मिसनरी हो है, तर कसै व्यक्तिहरूलाई चाहिँ एउटा स्पेसिफिक मिसनरीकै कलिङहरू हुँदछ है। उनीहरूले चाहिँ आफ्नो जग्गा छोडेर अर्को जग्गामा गएर एउटा मिसनको काम गर्दछ है। हामी इन्डियामै हेऱ्यौँ भने हाम्रो विलियम केरी आउनुभयो है हाम्रो इन्डियामा आफ्नो देश छोडेर, अनि उसले विलियम केरीले एउटा कति ठुलो महान मिसनरी हुनुहुँदछ है। डेभिड लिभिङस्टोन अफ्रिकामा है, हडसन टेलर, थुप्रो छ मिसनरिजहरू। उहाँले चाहिँ स्पेसिफिक उहाँको कलिङ चाहिँ के हो भने चाहिँ मिसनरी एउटा जग्गामा गएर प्रभुको मिसनको काम गर्ने है, त्यो एउटा स्पेसिफिक कलिङ पनि कलिङ हुँदछ। अन्त अर्को चाहिँ कस्तो हुँदछ भने चाहिँ कसैलाई चर्चमा हेऱ्यो भने हामीले वर्सिप लिडिङको गिफ्ट या कलिङ हुँदछ है। धेरै दाजुहरू, धेरै वर्सिप लिडरहरू असल तरिकाले हाम्रो चर्चमा वर्सिप लिड गरिरहनु भएको हुँदछ है। असल नयाँ गाना है, नयाँ तरिकाले हामी सबैलाई चर्चलाई अघि बढाइरहेको हुँदछ है। त्यो एउटा उसको स्पेसिफिक कलिङ हो है। उसले एउटा वर्सिपमा असल तरिकाले चर्चमा एउटा हेल्प है, देह, एउटा देहको एउटा पार्ट्स है। अन्त अर्को चाहिँ एउटा चाहिँ मलाई असल लाग्दछ, त्यो चाहिँ के भन्छ चाहिँ एन्करेजमेन्ट, एउटा उत्साह दिलाउने एउटा कलिङ हुँदछ। त्यो व्यक्ति जो चाहिँ एउटा चर्चमा वर्सिपमा पनि छैन, काममा पनि छैन, अफिसमा छैन, ट्र्याक्स बाँड्नुमा छैन है, कुनै चर्चको एक्टिभिटिजमा छैन, देख्दैन, तर त्यो व्यक्ति चाहिँ केमा हुँदछ भने चाहिँ उसले चाहिँ अरूलाई है कसैले थाहा नपाइकन, हामी देख्दैनौँ तर उनीहरूले अरू विश्वासीहरूलाई भित्र एन्करेज गरिरहेको हुँदछ है। जस्तो जहाँ पनि उनीहरू चर्चमा होस् या फेरि बाहिर होस्, उसले चाहिँ आफ्नो विश्वासीहरूलाई उसको शब्दबाट, बोलीबाट उसले एउटा उत्साह गरिरहेको हुन्छ। अनि त्यस असल शब्दको कारण है, त्यस उत्साहको कारण अरू विश्वासीहरू जो उसँग बोल्दछ उनीहरू चर्चमा कन्टिन्यू पनि हुने गर्दछ है। त्यो पनि एउटा असल तरिकाको एउटा के हो, परमेश्वरको गिफ्ट भनौँ या फेरि कलिङ भनौँ त्यो व्यक्तिको लागि है। देख्दैनौँ है एक्टिभिटिजमा, तर उसले गरिरहेको हुँदछ है, त्यो पनि असल असल तरिकाको है। अन्त एक दुईवटा धेरै यस्तो कलिङ्सहरू छ, गिफ्टहरू छ हामी सबै जेनरली सब विश्वासीहरूलाई लागि। त्यो चाहिँ के हो भन्दा चाहिँ हामी सबैलाई पवित्र जीवन जिउनको निम्ति बोलाएको छ है। अनि हामी सबैलाई एउटा आत्मिक जीवन अनि एउटा राइचियस धार्मिक जीवन जिउनको निम्ति हामीलाई ख्रीष्टले उहाँले बोलाउनु भएको छ है। जुन दिनदेखि हामी ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिन हामी के छौँ, धार्मिक ठहरिएका छौँ है। अनि हामी पनि अब धार्मिक जीवन जिउनको निम्ति उहाँले हामीलाई बोलाएको छ, अनि फेलोसिप सङ्गतिमा बोलाएको छ, अनि अर्को चाहिँ प्रेम अनि क्षमामा जिउनको निम्ति उहाँले हामीलाई बोलाएको छ, तिमीबाट कलिङ है। अनि एज अ विश्वासी हामी सबैजनाले यो जान्नुपर्दछ कि हामी चाहिँ आत्मिक रूपमा चाहिँ बढ्नु है, बढ्नै पर्नेछ, यो कुरा जान्नु पर्दछ है। ओके, त पहिलो यूहन्ना है 2:6 म पढ्दछु, यस्तो लेखिएको छ है, मजाको वचन छ। पहिलो यूहन्ना 2:6 यस्तो लेखिएको छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ है। यदि अब हामी जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि जब हामी भन्छौँ यदि if I am in Christ, जसले भन्दछ म ख्रीष्टमा छु भने म पनि अब के छ, ख्रीष्ट जस्तै ख्रीष्टको चालमा हिँड्न एकदमै जरुरी छ। ओके, यो कुरा चाहिँ के हो, हाम्रो आत्मिक अगुवापनमा या फिर हाम्रो आत्मिक स्पिरिचुअल लाइफमा एकदमै इम्पोर्टेन्ट कुरा है। यदि हामी क्रिस्चियन हौँ भने, ख्रीष्ट हौँ भने, म ख्रीष्टमा छु भने मैले पनि के छ, हामी सबैले ख्रीष्टको चाल अनुसार चल्नु पर्नै पर्दछ है, पर्दछ। जस्तो येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो उहाँले धेरै व्यक्तिहरू भेट्नुभयो है, धनी, गरिब, एकदमै इन्टेलिजेन्ट, नलेजेबल या फिर बुद्धु अनि सबै प्रकारको मानिस भेट्नुभयो उहाँको जीवनमा है। तर उहाँले आफ्नो चरित्र, आफ्नो नेचर, स्वभावलाई कहिले पनि गुमाउनु भएन। कस्तो स्वभाव भन्दा उहाँको आत्मिक स्वभाव जो थियो है, उहाँ ख्रीष्टको पुत्र हुनुहुन्थ्यो, उहाँले जे गर्नु आउनुभएको थियो है, उहाँलाई थाहा थियो आफ्नो मिनिस्ट्री, अनि उहाँ जो हुनुहुन्थ्यो है, उहाँले आत्मिक उहाँको नेचर उहाँले गुमाउनु भएन है। त्यस्तै प्रकारले आज तपाईँ र हामी पनि संसारमा हामी जहाँ पनि छ, संसारको जुनै कुनामा हामी विश्वासीहरू, सबै प्रकारको हामी विश्वासीहरू या फिर अन्य जाति सबै मानिस प्रकारको मानिसहरू हामी भेट्ने गर्दछौँ आफ्नो जीवनमा है। त्यतिखेर किन हाम्रो फ्रेन्डसिपहरू त्यस्तै हुँदछ है, अरू मानिसहरू त्यस्तै हामी भेट्दछौँ। र त्यतिखेर पनि यो हामीले याद गर्नु पऱ्यो कि है, हामीले पनि आफ्नो हामी को हौँ है, हामी ख्रीष्टको हौँ, हामी ख्रीष्टमा छौँ र ख्रीष्टको स्वभाव जो हामीमा छ त्यो हामीले गुमाउनु भएन है। जस्तै ख्रीष्ट जस्तै चाल चल्नु हामी पनि है, आत्मिक एज अ आत्मिक लिडर या फिर आत्मिक विश्वासी चाहिँ हामी बनाऊँ कि हामी आफ्नो नेचरलाई, आफ्नो स्वभावलाई हामी नगुमाउँ। कहिले कहिले हामी छटक्क रिसाउँछौँ है, कसैले के भनिदियो भने है, त्यतिखेर है अन्त रियाक्ट त्यतिखेर गर्दछौँ है। हामी अर्कै मिन्स रङ, गलत तरिकाले हामी रियाक्ट गर्ने गर्दछौँ। यस्तो सिचुएसनहरू धेरै हुँदछ आफ्नो लाइफमा है, जीवनमा। त्यतिखेर आफ्नो स्वभावलाई नगुमाउनु चाहिँ के हो, एकदमै बेस्ट। त्यो चाहिँ एउटा म्याच्योर बिलिभर है, या फिर एउटा आत्मिक लिडर, एउटा आत्मिक विश्वासी जस्तो विश्वासी हुनुहुन्छ है उहाँहरू चाहिँ, जसले चाहिँ आफ्नो नेचरलाई गुमाउनु सक्दैन, मतलब आफ्नो स्वभावलाई गुमाउँदैन है, जस्तै परिस्थितिमा पनि, जस्तै जग्गामा पनि। एउटा प्रिचर हुनुहुन्छ है, उहाँले यस्तो कुरा भन्नुभएको थियो, मलाई एकदमै असल लाग्दछ है। हामीले क्लासमा पनि सिकेको थियौँ। उसले यसो भनेको छ है, यदि कोही मानिस है क्रिटिसिजम, आलोचनामा जिउँदछ भने त्यो मानिस पछि गएर अरूलाई दोष लाउनु पनि सिक्दछ। अर्को, यदि कोही मानिस है विरोधमा जिउने गर्दछ भने त्यो मानिस पछि गएर एउटा लडाइँ गर्नु पनि सिक्दछ है। अफकोर्स हामी कसैको विरुद्धमा छौँ भने हामी लडाइँ पनि त्यो मानिससँग गर्दछौँ। यदि हामी विरोधको जीवन जिउँछौँ भने हामी लडाइँ पनि गर्न सिक्दछौँ। यदि हामी अरूको मजाक उडाउने, खिल्ली उडाउने जीवन जिउँछौँ भने एक दिन हामी पनि शर्ममा पर्न सिक्छौँ है। अनि जब हामी शर्ममा परेर जिउँछौँ भने एक दिन हामी पनि ग्लानीमा है, गिल्टीमा हामी जिउन सिक्दछौँ। यदि हामी टलरेन्स, सहनशीलतामा हामी जीवन बिताउँछौँ भने हामी धीरज पनि सिक्दछौँ पछि गएर है। कति मजाको कुरा। अनि अर्को, यदि हामी उत्साह गर्ने जीवन, अरूलाई एन्करेज गर्ने जीवन बिताउँछौँ भने पछि गएर हामी साहसी र करेजियस पनि हामी हुन सिक्दछौँ। यदि हामी, यो चाहिँ मलाई एकदम असल लाग्छ, मिठो लाग्दछ, के भने चाहिँ यदि हामी प्रेज, स्तुति अनि आराधनाको जीवन बिताउँछौँ भने हामी परमेश्वरलाई आदर गर्न पनि हामी सिक्छौँ, उहाँलाई अनर गर्नु पनि हामी सिक्दछौँ। कति मजाको, मलाई एकदम राम्रो लाग्छ है। अनि यदि हामी मित्रतामा जिउँछौँ भने हामी प्रेम गर्नु पनि सिक्दछौँ। वाह, कति मजाको कुरा है परमेश्वरको दासले भन्नुभएको। अन्त ओके, सो एक दुईवटा कुरा, सो आत्मिक म्याच्युरिटीको लागि या फिर आत्मिक हाम्रो जीवनको लागि, आत्मिक अगुवापनको लागि, ओके, के भने चाहिँ फर्स्ट चाहिँ के हो, हामी सबैजना के छौँ, प्रभुमा हामी बढ्न चाहन्छौँ है, आत्मिक हुन चाहन्छौँ। फर्स्ट कुरा, हामी इन्स्ट्यान्टली है, हामी एकैछिनमा आत्मिक हुँदैनौँ है, एकैछिनमा हामी आत्मिक परिपक्व हुँदैनौँ है। मतलब आज मैले बाइबल पढेँ, आज मैले प्रार्थना गरेँ है, स्तुति गाएँ, डिभोसन गरेँ, म आत्मिक भएँ म भन्न सक्दिनँ है एकैछिनमा है। मिन्स यसको मतलब इन्स्ट्यान्टली हामी एकैछिनमा आत्मिक म्याच्युरिटी हाम्रोमा आउँदैन है। It takes time, यसले समय लाउँदछ है, धेरै समय लाग्छ हाम्रो आत्मिक म्याच्युरिटीमा आउनको निम्ति। त्यसको कारण चाहिँ हामी कन्टिन्यू हामी चर्च, फेलोसिप, स्टडी, प्रेयरमा हामी लागिरहेको छौँ है। तब हाम्रो जस्तो हामी जीवन बिताउँदै जान्छौँ एभ्री डे येशू ख्रिस्ट जस्तो, तब हामी आत्मिक परिपक्वतामा आउँदछौँ। अर्को कुरा, हामी सडनली अचानक हामी आत्मिक हुँदैनौँ है। हामी हिँड्दैछौँ भने कहीँ जाँदैछौँ साथीहरूसँग है, या फिर कहीँ चर्चमा होस्, केही भएको होस्, मिटिङ भइरहेको होस्, देखेर म भन्न सक्दिनँ कि अचानक है अरे म त आत्मिक भएछु है, म भन्न सक्दिनँ है कि हामी अचानक पनि आत्मिक हुँदैनौँ है। यसको प्रोसेस छ, हामी अचानक आत्मिक हुँदैनौँ। अनि अर्को कुरा, अटोमेटिकली है अपने आप हामी आत्मिक हुन सक्दैनौँ है। ओके, आत्मिक हुनको निम्ति एउटा प्रोसेस छ अनि टाइम लाग्दछ है, जसमा हामी फेलोसिपमा सङ्गतिमा रहन्छौँ अनि एभ्री डे लाइफ हामी येशू ख्रिस्ट जस्तो प्रकारले ख्रिस्टसँग ख्रिस्टमा भएर हामी जिउँछौँ, तब हामी आत्मिक परिपक्वतामा आउँदछौँ है। स्लोली स्लोली, एकैछिनमा अटोमेटिकली हामी आत्मिक हुँदैनौँ है। अन्त एउटा कुरा हाम्रो पास्टर सतीशले भन्नुभएको थियो है, जो हाम्रो पास्टर हुनुहुन्छ यहाँको, उहाँले यस्तो भन्नुभएको थियो कि जब पनि विश्वासीको जीवनमा जब परिस्थिति आउँछ त्यतिखेर मात्र थाहा पाउँछ कि त्यो विश्वासी चाहिँ एउटा आत्मिक परिपक्व है, म्याच्योर बिलिभर हो या होइन भनेर है। एउटा मजाको कुरा है। ओके, सो नेक्स्ट पोइन्ट हामी जानेछौँ। सो हामीहरू एउटा विश्वासी या फिर हाम्रो चर्चको मण्डली हामीहरू जुन प्रकारले हामी ग्रोथ हुनुपर्ने, आत्मिक रूपमा बढ्नुपर्ने हो, के कारणले चाहिँ हामीहरू ग्रोथ भएको हुँदैन त, के कारण चाहिँ हामीहरू अघि बढेको छैनौँ है, हाम्रो ग्रोथ भएको छैनौँ। आज हामी ग्रोथको बारेमा कुरा गरौँ है, आत्मिक स्पिरिचुअल लिडरसिपमा ग्रोथ है, बढ्नु, यो कुरा एकदमै इम्पोर्टेन्ट छ है स्पिरिचुअल लाइफमा। सो के कारण चाहिँ तपाईँ र म हामी विश्वासीहरू हामीहरू आत्मिक रूपमा बढेको हुँदैनौँ त? फर्स्ट कुरा मलाई लाग्छ के भन्छ, हाम्रो ओन डिसिजन, हाम्रो आफ्नै डिसिजन है। फर्स्ट चाहिँ हामी के हो, पहिला हामी फर्स्टमा हामी डिसिजनै लिँदैनौँ है, म प्रभुमा बढ्न चाहन्छु भन्ने है, म आत्मिक रूपमा म्याच्योर हुन चाहन्छु भने हामी डिसिजनै लिँदैनौँ है, त्यो कुरा भयो। त्यसकारण हामी बढ्न सकेको हुँदैन। अन्त डिसिजन हो है। अन्त अर्को कुरा चाहिँ अब मैले डिसिजन त ल्याउँदछु कोही बेला है, तर म गलत डिसिजनले पठाउँदछु, त्यो कारण पनि। अन्त अर्को कुरा चाहिँ म सही डिसिजन लिँदछु प्रभुको निम्ति बढ्नको निम्ति, तर जब हामी त्यो डिसिजन लिँदछौँ है, त्यो निर्णय लिँदछौँ प्रभुमा बढ्नको निम्ति, त्यतिखेर हामी के डिस्टर्बेन्सेस आउँदछ है, स्टम्पिङ ब्लकहरू आउँदछ, त्यस कारण हामी बढ्न सकेको हुँदैनौँ। अन्त अर्को कुरा चाहिँ के कारण हामी बढ्न सकेको हुँदैन भन्दा चाहिँ आफ्नो ओन will, हाम्रो सो इच्छा, तपाईँ र मेरो आफ्नै इच्छा हाम्रो भित्र है, जबसम्म त्यो इच्छै जागेको छैन है, प्रभुमा बढ्ने निम्ति हामी इच्छै जागेको छैन भने हामी चाहिँ कताबाट बढ्छ त, हामी कताबाट हाम्रो ग्रोथ हुने त है। म प्रभुमा बढ्छु भने जब मेरो इच्छा हुँदछ है, त्यहाँदेखि मात्रै म गर्ने गर्दछु है। अब इच्छै छैन भने हामीहरू कसरी बढ्छौँ? आफ्नो ओन will एकदमै इम्पोर्टेन्ट कुरा है। परमेश्वरले हामी सबैलाई फ्री will दिनुभएको छ है, त्यस कारण यस फ्री विललाई हामी युज गरौँ प्रभुमा बढ्नको निम्ति है। हाम्रो इच्छा बनाऊँ है, राखौँ कि प्रभुमा हामी बढ्नेछौँ अनि अरूलाई पनि हामी बढाउने हेल्प गर्नेछौँ भनिकन है। As a spiritual leader, as a आत्मिक अगुवा, आत्मिक विश्वासी जस्तो भएर हामी अरूलाई पनि, हामी उहाँलाई पनि इच्छा बनाउने एन्करेज गरौँ कि अरूहरू पनि है, विश्वासीहरू पनि प्रभुमा बढोस् भनिकन है, आत्मिक रूपमा बढोस् भनिकन। सो हाम्रो इच्छा अनि हाम्रो डिस्टर्बेन्स। सो एक दुईवटा पङ्क्तिहरू तपाईँले लेख्न सक्नुहुन्छ, जस्तो हिब्रू 6:1 म पढ्दछु है। हिब्रू 6:1 पनि यस्तो एउटा मजाको कुरा लेखेको छ है, म पढ्न गइरहेको छु। हिब्रू 6:1, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ। अब यहाँ के भन्नुहुन्छ हिब्रूको राइटरले है, अब हामी चाहिँ के छौँ, हामी परिपक्वतर्फ है, हिब्रू 6:1 पार्ट 1 है, ख्रीष्ट सम्बन्धी हामी परिपक्व मिन्स म्याच्युरिटीमा हामी बढ्ने गरौँ है। अन्त अर्को लेख्न सक्नुहुन्छ 2:1 हिब्रू, यर्मिया 12:2 अनि लुका 17:5 पनि तपाईँले पढ्न सक्नुहुन्छ है। यी कुराहरू भयो, हामी के छौँ, प्रभुमा अघि बढ्न सकेको हुँदैन छैनौँ। अन्त एउटा कुरा मजाको छ है, परमेश्वरले है, जब हामी येशू ख्रीष्टमा विश्वास गर्यौँ, हामी विश्वासी भयौँ, त्यो दिनदेखि नै है तपाईँ र म या मानौँ या नमानौँ, हामी आत्मिक रूपमा परिपक्वतामा हामी बढ्न चाहौँ या नचाहौँ है, त्यो दिनदेखि चाहिँ हामी के छ, येशू ख्रीष्टलाई विश्वास गरेको त्यो क्षणदेखि के छ, हामी चाहिँ तपाईँ र म आत्मिक लडाइँमा छौँ है। यो कुरा हामी सबैलाई याद छ कि तपाईँ र म चाहिँ आत्मिक लडाइँमा छौँ त्यो पलदेखि जब तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ है। यसकारण प्रभु येशू ख्रीष्ट परमेश्वर जति तपाईँ र मलाई नरकदेखि बचाउनु चाहनुहुन्छ, त्यति नै उहाँ तपाईँ र म उहाँमा आत्मिक रूपमा पनि बढेको चाहनुहुँदछ है। त्यति नै उहाँ पनि के छ, उहाँ हामी तपाईँ र म आत्मिक रूपमा पनि बढेको चाहनुहुन्छ। यसकारण त्यसैले प्रभु येशू ख्रीष्टले परमेश्वरले तपाईँ मेरो जीवनमा सुनौलो अवसर ल्याउँछ, कतिवटा सुनौलो परिस्थितिहरू ल्याउँदछ कि हामी अझै आत्मिक रूपमा अझै म्याच्योर भएर जाउँ भनेर है। कति मजाको कुरा, कति प्रेम गर्नुहुन्छ प्रभुले हामीलाई। अन्त अर्को कुरा एउटा छ, एउटा मजाको कुरा छ है, कहिलेकाहीँ चाहिँ हाम्रो इच्छा हुँदैन अनि कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ, हाम्रो आफ्नै कमजोरी बताउने गर्छौँ है। फर इक्जाम्पल हामी आज सन्डे है, स्याटरडे या सन्डे जब हामी चर्चमा या फिर हामी फेलोसिपमा कहीँ पनि प्रभुको वचन सुन्दछौँ, केही कुरा सिक्दछौँ है, बाइबलबाट, वचनबाट, पास्टर प्रिचरहरूबाट त्यो कुरा सुन्दछौँ अनि हामी के भन्छौँ, हामी एकतामा खै कुनै किन हो मेरो त एउटा कमजोरी, बिर्सिने कमजोरी छ, म त बिर्सिहाल्छु भन्दछौँ है। त्यो चाहिँ हाम्रो कमजोरी होइन है, म भन्छु है, त्यो चाहिँ हाम्रो मिस्टेक हो है। त्यो चाहिँ हाम्रो कमजोरी होइन, त्यो चाहिँ हाम्रो मिस्टेक हो। किन? किनकि चाहिँ हामीले त्यो कुरामा परमेश्वरको वचन जो हामीले सुन्यौँ त्यसमा हामीले प्रायोरिटी, प्राथमिकता दिएन, त्यसकारण हामीले बिर्स्यौँ। यदि तपाईँ र मैले प्राथमिकता दिएको भए है, या फिर आज बिहान सुने मैले दिउँसो अलिकति मैले मेडिटेट गरेँ, रिकल गरेँ दिमागमा, अनि मैले अरूलाई पनि सुनाएँ त्यो सेम कुरा भने के छ, त्यो कुरा म बिर्सिँदिनँ, मेरो दिमागमा मेरो मनमा याद हुँदछ है, याद राख्दछ, म बिर्सिँदिनँ। सो त्यो चाहिँ जब मैले लेखेँ मैले बिर्सिन्छु भने त्यो चाहिँ मेरो मिस्टेक हो, विकनेस होइन है। यदि भोलिको दिन फर इक्जाम्पल तपाईँको जीवनमा एउटा कुनै ठुलो कुरा हुन गइरहेको छ अरे है, त्यो कुरा तपाईँले आज याद पाउनुभयो है, आज तपाईँलाई त्यो कुरा याद भयो भने भोलिको दिन के हुँदैछ त्यसको बारेमा तपाईँ आज रातभर सुत्नुहुन्न या फिर त्यो कुरा तपाईँले बिर्सिनुहुन्न, किनकि त्यो कुरा तपाईँलाई प्रायोरिटी दिनुहुन्छ अनि के गर्नुहुन्छ, त्यो कुरामा सोचिरहनुहुन्छ, मेडिटेट सोचिरहनुहुन्छ, त्यस कारण तपाईँले त्यो कुरा बिर्सिनुहुन्न। The same way तपाईँहरू परमेश्वरको वचन पनि जब हामी सुन्दछौँ, यसैले हामी त्यसलाई पनि मेडिटेट गरौँ है, नबिर्सौँ। बिर्स्यौँ भने चाहिँ हाम्रो विकनेस। र एउटा इक्जाम्पल कस्तो छ भने चाहिँ एउटा लङ्गडो व्यक्ति छ जसलाई कुद्नुपर्ने छ, ऊ कुद्नु सक्दैन। किन? किनकि उहाँको विकनेस के छ, उहाँको एउटा खुट्टा छैन, उहाँ लङ्गडो हुनुहुन्छ, त्यसकारण उहाँ कुद्नु सक्दैन है, दौडिन सक्दैन। त्यो उहाँको विकनेस भयो, मिस्टेक होइन। यदि मलाई कुद्नु भने अरे, मैले कुद्नु सकिनँ अरे, त्यो चाहिँ मेरो के हो? मिस्टेक हो, विकनेस होइन। किन? किनकि मेरो दुइटै खुट्टा शरीर एकदम ठिकठाक छ है, र म कुद्नु सकिनँ। किन? मैले कुद्ने प्र्याक्टिस गरेको छुइनँ है, त्यो मेरो के भयो? मिस्टेक भयो। त्यसकारण म के छ? कुद्नु सकेको छुइनँ, त्यो चाहिँ मेरो मिस्टेक। यसै कारण हामी परमेश्वरको वचनलाई के छ? हामी पनि प्राथमिकता दिउँ, प्रायोरिटी दिउँ, त्यसलाई हामी रिकल गरौँ, मेडिटेट गरौँ, अरूलाई सुनाउँ है, त्यसको यसमा याद गरिबसौँ, तब हामी भुल्ने छैनौँ है। त्यस प्रकारले हामी अघि बढ्दछौँ है। अनि के गर्छ, हामी जे सुनेको छौँ त्यसमा हामी अघि बढ्दछौँ अनि हामीलाई याद हुँदछ। त्यो हाम्रो विकनेस हुँदैन, त्यो हाम्रो मिस्टेक हुँदैन है, त्यो हाम्रो विकनेस पनि हुँदैन है, त्यो हाम्रो मिस्टेक हुँदछ यदि हामीले बिर्स्यौँ भने चाहिँ है। ओके, सो त्यो त भयो के कारणहरू जसले हामी आत्मिक रूपमा हामी जुन तरिकाले हामी बढ्नुपर्ने हो है आजको दिनसम्म त्यो तरिकाले हामी बढेको छैनौँ। अन्त अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब है, सो आत्मिक रूपमा बढ्नको निम्ति हामीले के गर्नुपर्दछ त? एक दुईवटा पोइन्ट छ मेरोमा है। सबै पास्टरहरूलाई चाहिँ उहाँहरू जति एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु दिन सक्नुहुन्छ है, सिकाउन सक्नुहुन्छ। मेरोमा पनि एक दुईवटा पोइन्ट छ जसले हामी जे कसरी चाहिँ हामी ख्रिस्टमा या फिर आत्मिक रूपमा है हामी अघि बढ्ने त। त्यो चाहिँ के हो? फर्स्टमा मेरो पोइन्ट के छ भने राइट रिलेसनसिप विथ गड है, परमेश्वरसँग एउटा सही राइट करेक्ट सम्बन्ध राख्न। ओके, यदि मेरो जीवनमा म कोही व्यक्तिसँग एउटा विश्वासी कोही व्यक्तिसँग चर्चमा या फिर कोहीसँग एउटा उसको सम्बन्ध राम्रो छैन अरे, या फिर ऊ बोल्दैन या फिर फुल्लिएको छ है, या फिर उसँग एउटा राम्रो बोलचाल छैन, केही छैन भने त्यसको मतलब यो हुन्छ कि काहीँ न काहीँ मेरो रिलेसन प्रभुसँग ठिक छैन। त्यसकारण फर्स्ट चाहिँ मेरो रिलेसन प्रभुसँग ठिक छैन, त्यसकारण म त्यो व्यक्तिसँग बोल्दिनँ है, त्यो व्यक्तिसँग मेरो सम्बन्ध के छ? राम्रो छैन। ओके, यसै कारण फर्स्ट अफ अल तपाईँ र म जुन चाहिँ हाम्रो भर्टिकल रिलेसनसिप छ परमेश्वरसँग है, त्यसलाई चाहिँ पहिला गेट राइट विथ गड है, त्यो रिलेसन हामी के गर्नेछौँ? पहिला सही गर्नेछौँ, अन्त मात्र हामी मेरो अरू जति पनि रिलेसन छ है त्यो सम्बन्ध ठिक भएर जाँदछ। फर इक्जाम्पल एउटा कसै मेरो एउटा नराम्रो बानी छ अरे तपाईँले मेरो है, जस्तो गसिपिङ, अरूको बारेमा नराम्रो भन्ने या फिर पिठ पछाडि कुरा गर्ने के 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 भनिबस्ने है, त्यो बानी छ अरे है, मेरो रिलेसन प्रभुसँग ठिक छैन, त्यसै कारण म अरूको बारेमा ब्याकबाइटिङ गसिपिङहरू गरिरहेको छु है। अनि गसिपिङ एकदमै राम्रो कुरा होइन है, हामी सबैलाई थाहा छ। अन्त यसै कारण जब म मेरो रिलेसन प्रभुसँग ठिक राख्छु, म त्यो मेरो गसिपिङ भन्ने गर्ने मेरो जुन चाहिँ मेरो नराम्रो बानी छ त्यो बानी म त्यहीँ छोड्छु, म पहिला जान्छु प्रभुसँग, म मेरो रिलेसन राम्रो बनाउँछु। जब म राम्रो बनाउँछु तब मेरो गसिपिङ गर्ने मेरो जुन चाहिँ नराम्रो ह्याबिट छ है त्यो पनि आफै के भएर जाँदछ? त्यहीँ हराएर जाँदछ। यसकारण भेरी इम्पोर्टेन्ट है कि तपाईँ र म आफ्नो जीवन चाहिँ प्रभुसँग पहिला राइट रिलेसन राखौँ, तब हाम्रो अरू रिलेसन ठिक भएर जाँदछ है। सो आत्मिक रूपमा बढ्नको निम्ति है, as a spiritual leader है, एकदमै महत्त्वपूर्ण कुरा कि आत्मिक अगुवा तपाईँ र म भइसकेपछि है, अरूलाई सिकाउने भइसकेपछि हाम्रो तपाईँ र मेरो रिलेसन चाहिँ, पर्सनल रिलेसन चाहिँ प्रभुसँग कस्तो छ एकदमै महत्त्वपूर्ण है, एकदमै भन्दा एकदमै महत्त्वपूर्ण है। सो एउटा वर्सिप लिडरले भन्नुभएको थियो है, एकदम दह्रो हुँदछौँ जस्तो प्रकारको छ त्यही प्रकारको त्यसको ओभरफ्लो चाहिँ हामी जब हामी चर्चमा हुन्छौँ, मण्डलीको बिचमा हुन्छौँ, त्यतिखेर चाहिँ तपाईँ मेरो वर्सिप त्यहाँ देख्दछौँ है। यसकारण गेट राइट विथ गड। यदि हामी तपाईँ र म यति बेला हाम्रो जीवन प्रभुसँग करेक्ट छैन भने, कुन कुरामा बितिरहेको छ भने, रिलेसन ठिक छैन भने तपाईँ र मलाई जरुरी छ कि हामी यसै कारण हामी प्रभुसँग हाम्रो रिलेसन ठिक गर्नेछौँ अनि हाम्रो अरू रिलेसन ठिक भएर जाँदछ है। अन्त अर्को कुरा चाहिँ एकदम है के छ, नेक्स्ट पोइन्ट चाहिँ जोसिला रहनु, सधैँ है, सधैँ जोसिला रहनु प्रभुको निम्ति। त्यो जोस है, हाम्रो हृदय एकदम के छ, जोस उत्साहले भरेर राख्नु है। हाम्रो जोस, उमङ्ग र उत्साह हामीले राखेको छैनौँ हर समय प्रभु बढ्नको निम्ति भने तपाईँ र म बढ्न सक्दैनौँ। यसकारण तपाईँले मेरो हृदयलाई त्यो जोसले है, त्यो उत्साहले भरेर एकदम जोसिलो राख्न के छ, एकदमै के छ, जरुरी छ। तब मात्र हामी बढ्न सक्छौँ। अब जोस नै छैन भने के हुन्छ, फर इक्जाम्पल मलाई आज पुरा अल्छी लागिरहेको छ, मेरोमा त्यो एउटा जोस नै छैन है, म चर्च गएँ, चर्च गयो भने के छ, त्यहाँ पर वर्सिप लिडरले वर्सिप गरिरहेको हुन्छ, एकदमै आराधना है। अन्त म यहाँ जस्तो वर्सिप लिडर जस्तो राम्रो गीत गायो भने म के यसो हातहरू यसो यसो गरिरहेको छु, हाई काटिरहेको हुन्छु, त्यस्तो हुन्छ। त्यो चाहिँ के देखाउँछ भने मेरोमा प्रभुको निम्ति मेरो भित्रबाट के छ, जोस नै छैन है। जब त्यो जोस नै छैन भने म कहाँबाट वर्सिपमा है, बिचरा वर्सिप लिडरले कति मजाले प्रिपेयर गरेर आएको हुन्छ सङ्ग्सहरू है, त्यो है त्यसमा पनि म के गरेँ इन्जोय गरेको हुँदिनँ है। या फिर पास्टरले कति मजाले वचन बनाएर आउनु भएको हुन्छ है, कति घन्टा पढेर प्रिपेयर गरेर आउनु भएको हुन्छ, त्यो वचनमा म इन्जोय गर्दिनँ है। किन? किनकि काहीँ न काहीँ म मेरो भित्र मेरो हृदयमा प्रभुको निम्ति जुन चाहिँ मेरो जोस छ त्यो चाहिँ के छ, निभिसकेको छ, जोस नै छैन। यस कारण तपाईँ मेरो हृदयलाई एकदमै जोसिलो राख्नु जरुरी छ। हामी जोसिलो राख्नेछौँ अनि हामी आत्मिक रूपमा हामी बढ्नेछौँ है। एज ए स्पिरिचुअल लिडर तपाईँले मेरो हृदय एकदम जोसिलो राख्नुहोस्, तब मात्र हामी जस अरूलाई जो हामीले लिड गरिरहेको हुन्छौँ उहाँहरूलाई एकदम जोसिलो प्रकारले हामी लिड गर्न सक्दछौँ है। अन्त अर्को कुरा चाहिँ जे कुरा सिकेका छौँ है त्यसमा लागिरहनु, यो चाहिँ मलाई मजाको लाग्दछ है। तपाईँले मैले जे कुरा सिकेको छौँ त्यसमा लागिरहनु। हिब्रू 2:1 यसो लेखेको छ है, यसकारण तिमीहरूले जे कुरा सुनेको छौ र देखेको छौ त्यसमा लागिरह है। हिब्रू 2:1। सो तपाईँ र मैले आज चर्चमा के सुन्यौँ, पास्टरबाट के सुन्यौँ है, बाइबलबाट हामी के देख्यौँ विश्वास जीवनमा, त्यस कुरामा हामी लागिरहनेछौँ आत्मिक रूपमा बढ्नको लागि, म्याचुरिटीमा बढ्नको निम्ति। अब जस्तो यदि तपाईँहरूले प्रार्थनाको बारेमा आज सुन्यौँ भने हामी प्रार्थनामा लागिराख्नेछौँ, विश्वासको बारेमा सुनेको छौँ भने हामी विश्वासमा लागिराख्नेछौँ है, प्रेमको बारेमा सुनेको छौँ भने हामी के छौँ, प्रेममा लागिरहनेछौँ। अनि मोस्ट इम्पोर्टेन्ट अझै के छ, सङ्गतिको बारेमा सुन्यौँ भने हामी सङ्गतिमा लागिरहनेछौँ। यसकारण तिमीहरूले जे सुनेको छौ है, जे देखेको छौ त्यसमा लागिरह भन्दछ है हिब्रूको पुस्तकमा 2:1। सो तपाईँ र मैले जे सिकेका छौँ त्यसमा हामीले हामी लागिरहौँ, let's keep doing है, तब मात्र हामी प्रभुमा अघि बढ्न सक्दछौँ। अनि लास्ट कुरा के छ आत्मिक रूपमा म्याचुरिटी बढ्नको लागि, त्यो चाहिँ के हो, स्टम्बलिङ ब्लकहरू जति पनि छ आफ्नो लाइफमा, हाम्रो जीवनमा, त्यो कुराहरूलाई हाम्रो जीवनबाट हामी हटाउनेछौँ, बन्साउनेछौँ है। फर इक्जाम्पल हामी बाइबलमा हेर्दछौँ भने लुत है, लुत र अब्राहम राइट। लुतले अब्राहमको पछि जानुपर्ने थियो है, तर लुतले के छ, सोदोम र गमोरा त्यो संसार सुन्दर देखेर संसारपट्टि जाँदछ। त्यो संसार के भएको छ, उसको निम्ति चाहिँ एउटा स्टम्बलिङ ब्लक है, रुकावटको कुरा भएको छ। मतलब जब यदि लुत अब्राहम सँगसँगै गएको भए अब्राहम उसले आशिष पनि पाउने थियो है, तर ऊ चाहिँ संसारपट्टि फर्केर गएछ। त्यो एउटा फेलोसिपलाई उसले अब्राहमसँगको त्यो फेलोसिपलाई छोडेर टाढो भएको छ। अर्को पुरानो नियममा स्यामसनलाई हेर्छौँ। जब हामी स्यामसनलाई परमेश्वरले है नासरी भाव है, नाजरिन भाव, उसलाई उसको केस पनि लामो हुन्छ है, प्रभुको निम्ति छुट्याएको थियो स्यामसन है। उसको काम के थियो, प्रभुले एउटा जजेस न्यायकर्ता उसलाई चुन्नुभएको थियो कि प्रभुको छोराछोरी जति पनि इजरायलीलाई के छ प्रभुको निम्ति के छ लिड गर्नु अनि गाइड गर्नुको लागि त्यसको निम्ति चुनेको थियो। अनि त्यसको निम्ति उसलाई के सामर्थ्य शक्ति पनि दिएको थियो है। तर स्यामसनको जीवनमा स्टम्बलिङ ब्लक के आउँदछ हामी सबैलाई थाहा छ है, दलिला है। दलिलाको कारण उसको जीवनमा के छ एउटा स्टम्बलिङ ब्लक आउँदछ। एज अ आत्मिक, एज अ लिडर उसको जीवनमा के छ ऊ अड्केको छ, त्यहाँ ठेस लाग्ने कुरा आएको छ है। अन्त नेक्स्ट अर्को कुरा हामी डेभिड है, जब लडाइँमा नगएर जुन दिन उस आफ्नो घरको माथि टेरेसमा गएर है विश्राम लिँदछ, ऊ लडाइँमा हुनुपर्ने थियो, तर ऊ के चाहिँ रेस्ट लगेर लिएर घरमा बसेर माथि टेरेसमा बस्दाखेरि है उसले के देख्दछ है, एउटा बाथसेबालाई नुहाउँदै गरेको देख्दछ। अनि त्यसमा त्यो एउटा बाथसेबा चाहिँ के छ त्यहाँ उसको चाहिँ के छ आफ्नै बेस्ट फ्रेन्ड एउटा आर्मी युरायाको पत्नी उसको जीवनमा, डेभिडको जीवनमा के भएको छ स्टम्बलिङ ब्लक है। त्यो कुराहरू चाहिँ स्यामसनले न त त्यसो पनि स्टम्बलिङ ब्लक त्यो रुकावटको कुरालाई हटाए, न त डेभिडले हटाए है, न त दाउदले हटाए, न त लुतले नै हटाए। यसकारण उनीहरूको जीवनमा के छ, यो चाहिँ एउटा के छ ठेस लाग्ने, I mean stumbling block, रुकावटको कुरा भएको छ है। अनि आजको जीवनमा तपाईँलाई म हेऱ्यौँ भने तपाईँ मेरो जीवनमा चाहिँ के हुन्छ भने चाहिँ प्र्याक्टिकल कुरा गरौँ है, स्टम्बलिङ ब्लक फर इक्जाम्पल हाम्रो सांसारिक साथीहरू पनि हुँदछ है। सांसारिक साथीको कारण है, फ्रेन्डसिपको कारण हामी कतिवटा कुरामा हामी गिर्छौँ है। किनकि साथीले भनेको मानेन भने साथी रिसाउने जस्तो हुँदछ है। अन्त या फिर गरेन भने नबोल्ने डर है।
त्यसकारण कतिवटा संसारिक कुराहरू हुन्छ, संसारिक साथीहरूसँग संसारिकै कुरा हुँदछ, संसारिकै थिङ्किङ हुँदछ, संसारिक कामहरू हुँदछ है। त्यसकारण पनि त्यो संसारिक साथीहरू के छ, हाम्रो निम्ति स्टम्पिङ ब्लक हुँदछ। यसकारण उनीहरूलाई हामीले के छ, स्टम्पिङ ब्लकलाई हटाउनु पर्दछ। That means उनीहरूलाई आफ्नो जीवनबाट हटाउनु भनेको होइन है। हो, हामी उनीहरूसँग मिल्नुपर्छ, बस्नुपर्छ है। उनीहरूसँग मिलेन भने हामी कसरी प्रभुको सुसमाचार हुन सुनाउने त? तर जति पनि संसारिक थट्स उनीहरूकोबाट आउँदछ, संसारिक कुराहरू उनीहरूबाट आउँदछ, गर्नुपर्ने कामहरू उनीहरूबाट आउँदछ संसारिक, त्योहरूलाई चाहिँ हामी के छौँ, नो भन्ने सिक्दछौँ है। हामी नो भन्छौँ, गर्दैनौँ। अन्त के गर्छौँ, त्यो कुराहरू चाहिँ हामी हटाउँछौँ, तर उनीहरूसँग हामी फ्रेन्डसिपमा रहन्छौँ, तर उनीहरूको जति पनि हाम्रो संसारिक थट्सहरू चाहिँ हामी ल्याउँदैनौँ है। सो अर्को के भयो, एउटा हाम्रो पैसा पनि भयो, स्टम्पिङ ब्लक हुन सक्दछ परमेश्वरको कार्यमा है। र जब तपाईँले मेरो नोकरी है, त्यो पनि हुँदछ है। अन्त कतिवटा विकनेस हुन्छ, हाम्रो ग्रिड है, लोभ लालचहरू पनि हुँदछ। यो सबै के छ, हाम्रो एउटा आत्मिक रूपमा बढ्नको निम्ति एउटा रुकावट, स्टम्पिङ ब्लकहरू हुँदछ। यो सबैलाई हटाउनु एकदमै जरुरी छ। यदि तपाईँ र म अघि बढ्छौँ भने आत्मिक रूपमा एज अ स्पिरिचुअल लिडर हामी अघि बढ्नु छ भने यो जति पनि रुकावटको कुरा छ तपाईँले मैले हटाउनु एकदमै जरुरी छ है। अनि शैतानले है, हाम्रो एनिमी, हाम्रो दुश्मनले चाहिँ के गर्छ भने चाहिँ जस्तो प्रकारको तपाईँले मेरो लालच लोभ छ हाम्रो जीवनमा है, त्यही प्रकारको चाहिँ उसले के छ, टेम्पटेसनहरू ल्याउँदछ, त्यही प्रकारको लोभ लालच हाम्रो जीवनमा ल्याउँदछ। त्यसकारण भेरी बी केयरफुल है कि हामी कस्तो कुरा सुनिरहेको छौँ, के देखिरहेको छौँ, के हेरिरहेको छौँ है, हामी कुन चाहिँ कुरामा कमजोरी छ हामी सबैलाई याद छ। त्यस कुरा अनुसार एकर्डिङ टु that only शैतानले हामीलाई प्रोजेक्सन डाल्दछ, त्यो ग्रिडहरू ल्याउँदछ। अनि यो कुरा जति पनि हाम्रो विकनेसहरू छ है, नो रुकावटको कुराहरू छ, यो सबैलाई हामीले हटाउनु एकदमै जरुरी छ है। सो फाइनल पोइन्ट त्यही थियो मेरो है आजको स्पिरिचुअल आत्मिक लिडरसिप क्लासमा है। म आशा राख्छु यस क्लास चाहिँ तपाईँहरूलाई के सिक्न मिलेको छ भनिकन। अन्त फर्स्ट लिडरसिप पोजिसन होइन, एउटा कलिङ हो। धेरै कलिङ हुन्छ, पास्टर, टिचर, मिसनरी है, एन्करेज गर्ने, वर्सिप लिडर हुँदछ। अन्त हामी अटोमेटिकली विश्वासी हुँदैनौँ, सडनली अचानक हुँदैनौँ है। अन्त एकैछिनमा हामी आत्मिक परिपक्वता हुँदैन, आत्मिक लिडर हुँदैनौँ है। तर it takes time है। जस्तो प्रकारले यो पहिलो यूहन्ना 2:6 येशूले भन्नुभयो, यदि तपाईँ ख्रिस्टको हो भन्छ भने ख्रिस्ट अनुसारको चाल पनि चलन गर्ने गर है। हामी संसारमा जहाँ पनि भए हाम्रो स्वभावलाई, आत्मिक स्वभावलाई हामी गुमाउने छैनौँ, ख्रिस्टको स्वभावलाई है। हामी एउटा आत्मिक विश्वासी क्रिस्चियन भएपछि हामी क्रिस्चियनको स्वभावमा हामी हिँड्नेछौँ। अनि कतिवटा रिजन्सहरू हुँदछ है। हामी यदि स्तुतिको जीवन जिउँछौँ भने हामी प्रभुलाई आदर गर्नु पनि सिक्छौँ। यदि हामी विरोधको जीवन जिउँछौँ भने हामी फाइट गर्नु पनि, लडाइँ गर्नु पनि सिक्दछौँ। यदि हामी मित्रताको जीवन जिउँछौँ भने हामी प्रेम गर्नु पनि सिक्दछौँ है, which is very important हाम्रो क्रिस्चियन लाइफमा। अन्त अर्को चाहिँ धेरैवटा कुरा आफ्नो ओन विलको कारण हामी प्रभुमा अघि बढ्न सकेको हुँदैन, आफ्नो डिसिजनको कारण, कतिवटा ब्याड डिसिजन्स, अन्त विकनेस अनि मिस्टेक है, यो कुराहरू जति प्रभुले तपाईँ र मलाई बचाउन चाहन्छ नरकदेखि, त्यति नै तपाईँ र मलाई प्रभुले आत्मिक रूपमा बढेको पनि उहाँले चाहनुहुन्छ है। कति मजाको कुरा है, उहाँ कति प्रेमिलो हुनुहुन्छ। अन्त यसै कारण उहाँले ब्युटिफुल अपर्च्युनिटिसहरू तपाईँले मेरो जीवनमा ल्याउँदछ, ताकि हामी त्यस परिस्थितिबाट अझ म्याच्योर हौँ भनेर है। अन्त अर्को कुरा चाहिँ हामी कसरी बढ्न सक्छौँ भने राइट रिलेसन हामी प्रभुमा राख्नेछौँ है। आफ्नो रिलेसन पहिला बनाउनेछौँ अनि अरूसँग राइट रिलेसन हुन्छ। प्रभुसँग पहिला राइट करेक्ट हाम्रो रिलेसनसिप राम्रो राख्नेछौँ। अन्त हाम्रो जोसिलो हृदय राख्नेछौँ। अनि जे सिकेको छौँ त्यसमा गरिरहेको छौँ, गरिरहनेछौँ। प्रार्थनाको बारेमा सिकेको छौँ, प्रार्थना गरिरहेछौँ। सङ्गतिको बारेमा सिकेको छौँ, हामी सङ्गतिमा रहिरहनेछौँ। अनि अर्को कुरा हामी जति पनि स्टम्पिङ ब्लकहरू छ, रुकावटको कुराहरू हाम्रो जीवनमा आत्मिक रूपमा बढ्नको निम्ति रुकावटहरू जति पनि छ यो सबैलाई तपाईँलाई मैले हटाउनेछौँ है। अनि आजको क्लास यति नै। हामी नेक्स्ट क्लासमा ब्रोकननेस या फिर इन्टिमेसी जुन चाहिँ छ है, त्यस क्लास त्यो पोइन्ट्स लिएर आउनेछु। अनि आशा राख्छु तपाईँहरूले यस क्लासलाई है आफ्नो प्रार्थनामा राखिदिनुहोस्। अन्त प्रार्थनामा राखिदिनुहोस्। अनि तपाईँले है यस क्लास असल छ भने तपाईँले लाइक पनि गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् है। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिएको होस्, दिनुहुन्छ प्रभुले। अनि हामी फेरि नेक्स्ट क्लासमा भेट्नेछौँ। आमेन। सबैलाई जय मसीह। Thank you.